तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ज्योति।
केटाकेटीहरू बिचमा चाहिँ यो सहमतिलाई चाहिँ जक अथवा जबरजस्ती करणीको अवस्थालाई चाहिँ यो गम्भीर रूपमा आइरहेको अवस्था नै छ। यो पछिल्लोचोटि आउँदाखेरिको चाहिँ अवस्थामा 95% चाहिँ यो तपाईँको विवाह भनेको जसले डिभोर्समा चाहिँ परिणत भएको अवस्था भनेको हाम्रो नेपालको कन्टेक्समा लभ म्यारेज चाहिँ देखिएको छ।
Hello guys, you're watching Nepal Jyoti.
नमस्कार, नेपाल ज्योति अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मेरो नाम लीला श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि कानुन अध्येता अधिवक्ता नवराज सुबेदी हुनुहुन्छ। आउनुहोस्, उहाँको हार्दिक हार्दिक स्वागत गरौँ। नवराजजी, यहाँलाई हार्दिक स्वागत छ नेपाल ज्योति अनलाइन टिभीमा।
धन्यवाद लीला सर।
सन्चै हुनुहुन्छ है?
सन्चै छु।
हामी यो कोरोना कहर बिचमा छौँ होइन? धेरै नेपालीहरूलाई चाहिँ कोरोनाले घालेको छ होइन? टाढा बसेर कुराकानी गर्नुपर्ने छ होइन? आफ्नो नजिकको मान्छेलाई नि टाढा राख्नुपर्ने अवस्था छ। कसरी बिताइरहनु भएको छ दिनहरू?
प्राय आफूले पनि एउटा सेफ्टी अपनाएरै आफ्नो काममा चाहिँ अब नगरी नहुनुपर्ने काममा चाहिँ बाहिर निक्लेर नभएको अरू समयमा चाहिँ घरमै बसेर सोसल डिस्टेन्स मेन्टेन गरेर बिताइरहेको अवस्था छ।
पछिल्लो समयमा अहिले तिनै तहका अदालतहरू चलिराखेका छन्।
अहिले राम्रै चलिराखेकै छन्।
हजुर, अब अहिले तपाईँ एउटा अधिवक्ता होइन, विशेष गरी अदालतहरूमा कस्ता किसिमका घटनाहरू चाहिँ बढी आइराखेका छन् सर, के बुझ्नु भएको छ?
अब अहिले तत्कालीन अवस्था हेर्दाखेरिलाई चाहिँ विभिन्न प्रकृतिका मुद्दाहरू त आएकै छन् होइन? त्यसमा देवानी पनि छ, फौजदारी छ। फौजदारीमा पनि अहिले तत्कालै पछिल्लो चरणमा नेपालमा चाहिँ यसो डिभोर्सका केसहरूदेखि लिएर बाँकी रहेका रेपका केसहरू भए, यी हामीले देखिरहेका पनि छौँ।
लेनदेनका बढी,
लेनदेनका बढी, फ्रड केस, चेक अनादर, यी यस्ता किसिमका केसहरू चाहिँ आइरहेको अवस्था छ।
अब विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ बढी बलात्कारका घटनाहरू हामीले बाहिर सुन्छौँ बढी, अदालतमा पनि तपाईँले भने जस्तै बढी त्यस्ता केसहरू आए होइन? बालिका भनेको सानो बालिका पनि बलात्कार हुनुभएको छ, त्यो गम्भीर अपराधमा परिगयो होइन? विशेष गरी बलात्कारका घटनाहरू चाहिँ कस्ता कस्ता चाहिँ तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ, र तपाईँले पनि वकालत गर्नुभयो होला होइन? कस्ता त्यस्ता घटनाहरू कस्ता छन्?
अब यसमा यस्तो छ, बलात्कारको केस भन्ने बित्तिकै हामीले यहाँ 7 वर्षको बालिकालाई पनि बलात्कार भयो भन्ने देखेको अवस्था छ, 70 वर्षको वृद्धलाई पनि बलात्कार भयो भन्ने अवस्था छ, अनि सामान्य टिनेजका केटाकेटीहरू 20, 40, 25 यसरी अब जुनै जुनै पनि उमेर समूहलाई चाहिँ बलात्कार भन्ने केस आएकै अवस्था छ अहिलेसम्म।
20, 40, 25।
र यो आउनमा चाहिँ अब ती बालिका वृद्धको हकमा त केही होला नहोला थाहा छैन, त्यो अब मान्छे मेन्टल्ली चाहिँ ऊ के भन्दा राम्रो थियो थिएन अथवा त्यसमा गयो उसले एउटा जोस गुमायो कि के गर्यो त्यो अवस्था रह्यो।
थिएन।
अनि कतिपय यो बलात्कारको केसमा हेर्दै जाँदाखेरिको अवस्था पनि पहिला केटाकेटी बिचमा चाहिँ सहमतीयकरणी भनेर भन्छन् कि होइन,
सहमतिमै सबै कुरा हुन्छ, हजुर।
सहमतिमै सबै कुरा हुन्छ। अनि पछि जाँदा उनीहरू बिचमा बार्गेनिङको अवस्था आउँछ, के चिज मिल्दैन, नमिलेर चाहिँ केटोलाई पनि यसले मलाई बलात्कार गर्यो भनेर फसाएका उदाहरणहरू पनि धेरै आएको अवस्था छ।
धेरै छ। हजुर हजुर।
यसो भनिरहँदाखेरि ती बलात्कारकै केसै चाहिँ जेन्युन आउने होइनन् भन्ने होइन, ती पनि सँगसँगै घटिरहेको अवस्था छ। त्यति हुँदा हुँदै पनि अहिले चाहिँ केटाकेटीहरू बिचमा चाहिँ यो सहमतिलाई चाहिँ जक अथवा जबरजस्ती करणीको अवस्थालाई चाहिँ यो गम्भीर रूपमा आइरहेको अवस्था नै छ यो।
हजुर, जस्तै विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई त्यो जबरजस्ती करणी अथवा बलात्कार गर्ने त्यो त महा अपराध भइगयो होइन?
एकदम।
जुन तपाईँले भने जस्तै जुन सहमतिमा चाहिँ सम्भोग हुन्छ होइन, अनि पछाडि चाहिँ त्यसलाई बलात्कारको रूपमा चाहिँ परिभाषा गर्दाखेरि तपाईँले कस्तो पाउनु भएको छ? यो चाहिँ भनौँ न, अब यो हाम्रो समसामयिक कानुन जुन छ, हामीले बनाएको कानुन जुन छ, त्यो मिलेको छ अथवा मिलेको छैन, अथवा त्यसलाई अझै अर्को ढङ्गले व्याख्या गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, कानुनले त बलात्कार गर्ने भन्ने बित्तिकै चाहिँ के त सजाय गर्ने भनेर हाम्रो भनौँ न यो मुलुकी फौजदारी 2074 ले व्यवस्था गरेकै अवस्था छ।
गरेको। हजुर
यसमा छ बलात्कारको लागि भनेको मेन सबभन्दा महत्त्वपूर्ण कुरा भनेको बलात्कार हुँदाको अवस्थामा प्रमाणको रूपमा भन्ने लिने गरिन्छ होइन।
हजुर हजुर हजुर।
प्रमाण भनेको बलात्कार भन्ने बित्तिकै अब एउटा ग्रुप हुन्छ अथवा दुईजना मात्रै छन् नि, मात्रै अवस्था बलात्कार हुँदाको अवस्था भनेको प्रमाणको रूपमा अरू कसैले देख्ने सुन्नेको अवस्थै हुँदैन।
मात्रै हुन्छ। हजुर,
यो भनेको लुकी छिपी अथवा कुनै हिसाबले कसैले नदेख्ने अवस्थामा बलात्कार गरिएको हुन्छ, बलात्कार गरिएको हुन्छ।
गरिएको हुन्छ। हजुर,
अब यस्तो अवस्था छ कि बलात्कार भयो भन्ने बित्तिकै भनेर जो पीडित हुनुहुन्छ नि उहाँ अदालत गएर उपस्थित भएर यसले मलाई बलात्कार भन्ने भयो गर्यो भनेर भन्ने बित्तिकै के हुन्छ, त्यो प्रमाण आफैमा लाग्ने नै हुन्छ, आफैमा लाग्ने हुन्छ।
हजुर,
भले अब केस दर्ता भइसकेपछि अदालतको एउटा प्रमाण बुझ्ने प्रक्रियाहरू आउँछ, प्रमाण बुझ्ने प्रक्रिया अनुसार जाँदा जाँदा पछि अब हो होइन भन्ने त डिसाइड गर्ने चाहिँ अदालतबाटै हुन्छ।
हजुर,
अदालत त्यति रहँदा रहँदै पनि हाम्रो एउटा अनुसन्धानको पाटो हुन्छ नि, जस्तो एउटा कल्प्रिट उहाँलाई हामीले के गर्छौँ त भन्दा लगेर थुनेर राखेको हुन्छ, अनुसन्धान गरिन्छ।
हजुर,
उसलाई अनुसन्धान गरिसकेपछि 24 दिनपछि के गरिन्छ त अदालतमा पेस गरिन्छ।
पेस गर्ने।
ती बिचमा चाहिँ एउटा वैज्ञानिक किसिमको चाहिँ अनुसन्धानको चाहिँ खाँचो हाम्रो नेपालमा जहिले पनि रहेछ। हामी अहिले पनि त्यही मुलुकी ऐन होइन, त्यही आधारमा रहेर चाहिँ ट्रेडिसनल फर्मेटमै रहेर चाहिँ के गरिरहेको छौँ त अनुसन्धान गरिरहेको छौँ।
हजुर, हजुर,
यसको दायरा चाहिँ अलिक अगाडि बढाएर वैज्ञानिक आधुनिक र वैज्ञानिक किसिमको भयो भनेदेखि त्यसमा जेन्युन जो दोषी छ उसले कारवाही हुनै पर्छ, जो निर्दोष छ उसले के गर्नुपर्छ त भन्दा सफाइ पाउनै पर्छ।
अलिकति आधुनिक र वैज्ञानिक। पर्छ। हजुर, जस्तै यो कुरालाई अलिकति, जस्तै हामीले यो 20-40 वर्षको एजको महिलालाई बलात्कृत हुँदाखेरिको परिभाषा चाहिँ कसो, जस्तै हामीले त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि होइन, जस्तै बलात्कार हुन्छ अथवा हुँदैन, कानुनले त बलात्कार भएकै देख्ने हो, तर हामीले अन्य व्याख्याहरू गर्न सक्छौँ सक्दैनौँ, अथवा लेनदेनका कुरा भयो, तपाईँले लेनदेन भन्नुभयो।
त्यो यो चाहिँ म अघि हामीले यो विषयमा हामीले पहिला पनि कुरा गर्छौँ।
हजुर,
कतिपय अवस्थामा दुईजना बिचमा केही कुराको सहमति हुन जान्छ, उनीहरूले अनि त्यतिखेर भनेको आफ्नो यौन प्यास मेटाउँछन् होइन।
मेटाउँछ
तब पश्चात उनीहरू बिचमा भएका सहमतिहरू हुन्छ नि जुन, त्यो चाहिँ एक पक्षले नमानेको अवस्थामा चाहिँ यसलाई केही गरी अनि बार्गेनिङको रूपमा गएर चाहिँ जाने अवस्था आउँछ, अनि त्यो हुँदा हुँदै पनि 40 वर्षको महिला चाहिँ बलात्कार हुँदैन कि भन्ने अवस्था त होइन, हुन्छन् उनी पनि हुन्छन् होइन।
अनि बार्गेनिङको रूपमा। हजुर, हजुर, हजुर,
हुँदा हुँदा पनि ती एक किसिमका यो दुई खालका
होइन, जस्तै यो कुरालाई चाहिँ जुन चाहिँ यो जुन एउटा भनौँ न बार्गेनिङ पोइन्टसम्म पुग्दाखेरि चाहिँ त्यो कुरालाई व्याख्या अन्य व्याख्या गर्न सक्छ सक्दैन होला क्या अदालतले, अथवा तपाईँहरूले चाहिँ वकालत गर्दाखेरि होइन यो किसिमको हुनसक्छ भनेर त गर्न सक्नुहुन्छ।
त्यो त्यो सकिन्छ, त्यो सकिन्छ।
हजुर, हजुर,
त्यो हामीले चाहिँ मुद्दा हेर्दै जाँदाखेरि पक्षहरूबाट चाहिँ कस्तो हुन्छ, उहाँहरूले प्रमाण हामीले पनि सङ्कलन गरेर जाने हो। हामी आफै न्यायाधीश होइनौँ, हामीले निर्णय गर्न सक्दैनौँ। हामीले पनि ती जुटाइएका प्रमाणको आधारमै बोल्ने हो।
हजुर,
कतै न कतै त्यो किसिमको लिङ्केज आयो भनेदेखि त हामीलाई पनि त्यो थाहा हुन्छ। त्यो आधारमा बसेर हामीले पनि त्यो किसिमका व्याख्या र वकालत गर्छौँ, हामीले गर्छौँ नै।
गर्छ। हजुर। अब पछिल्लो समयमा यो चेक अनादरका घटनाहरू धेरै आइरहेका छन् होइन सर?
हजुर
जस्तै तपाईँको नजरमा अदालतमा बुझ्दा चाहिँ त्यो पीडितले होइन त्यो मार्फत पैसा उठेको पाएको त्यस्तो केही घटनाहरू छ?
हजुर, यस्तो हुन्छ, चेक अनादर मुद्दा अदालतमा त अब अहिलेको सबभन्दा धेरै नै लेनदेन मुद्दा मध्येमा चेक अनादर चाहिँ धेरै आएको अवस्था छ।
धेरै।
यसलाई चाहिँ अब दुई तरिकाले चाहिँ चेक अनादरको मुद्दा चल्ने अवस्था छ अहिले।
हजुर,
एउटा सोझै प्रहरीकोमा गएर थुनेर पनि चलाउन मिल्ने अवस्था छ, अर्को भने अदालतमा हामीले गएर त्यो मुद्दा चलाउन सक्ने अवस्था छ होइन।
चल्छ। हजुर,
त्यति हुँदा हुँदा चेक अदालतमा जब कुनै पीडितले म पीडामा परेँ भनेर चाहिँ चेक अदालतको मुद्दा दर्ता गर्छ भने त्यो अदालतले पछि फैसला भइसकेपछि यदि ऊ पीडित भएको अवस्थामा त्यो भराउनै पर्ने अवस्था पनि हुन्छ, भराइएको पाइएको अवस्थाहरू पनि छन्। यी मैले हेरेर जाँदा भराइएर पाइएको हुन्छ, तर लेन्दी र अलिकति झन्झटिलो भन्ने चाहिँ छ नै।
हजुर, हो। जस्तै यसैमा अलिकति मैले तपाईँलाई प्रश्न गर्न मन लाग्यो, नेपालको कानुन अलि लेन्दी छ भनिन्छ होइन, अब मान्छे मरिसकेको हुन्छ, मुद्दा चलिराखेको हुन्छ, उसले न्याय कहिल्यै पाउँदैन। अब यसलाई चाहिँ परिष्कृत गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त व्यवस्थापिका सांसदबाटै होइन आउँदाखेरि छिटो छरितो तरिकाले न्याय भनेको ढिलो भयो भने न्याय आफैले पाएको होइन, मरिहाल्यो क्या न्यायले भने समयमा जसलाई न्याय पाउनु पर्ने हो त्यो समयमा उसले न्याय पाएन भनेदेखि त्यो पछि ऊ मरिसकेपछि उसले पाउने न्यायको अर्थ त केही पनि रहेन।
हजुर, हजुर,
यसको लागि हुनसक्छ मुलुकी ऐन भन्दा हामीले अहिले भर्खरै परिमार्जित गरेर ल्याएर छौँ। 2074को चाहिँ हामीले संहिता लिएर आएको अवस्था पनि छ। त्यसले पहिलामा भएका ढिलासुस्ती केही कमी कमजोरीहरूलाई चाहिँ अझ परिमार्जित गरेर र अगाडि बढेको अवस्था छ। त्यति हुँदा हुँदै पनि अब तिनलाई पनि कार्यान्वयन पक्षमा चाहिँ हामी एकदमै कमजोर छौँ क्या। कार्यान्वयन गर्न जाँदाखेरि अब त्यो कानुनलाई कार्यान्वयन गर्दाको अवस्थामा चाहिँ छिटो र छरितो कसरी गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ।
हजुर हजुर।
ती कुरालाई ध्यान दियो भनेदेखि मलाई लाग्छ हामी एक फड्को अगाडि गइसकेको अवस्थामा अब अर्कोचोटि जानको लागि चाहिँ सहज नै हुन्छ भन्ने मलाई।
त्यसै नवराजी, पछिल्लो समयमा चाहिँ यो विवाहेतर सम्बन्ध होइन, जस्तै बढी डिभोर्सका घटनाहरू धेरै आएका छन् होइन, तपाईँहरूले पनि वकालत गर्दै रहनु भएको होला यो विषयमा पनि होइन, कस्ता कस्ता केसहरू चाहिँ तपाईँले देख्नु भएको छ यो समाजमा यो विषयको?
अब यसमा विवाह सम्बन्धमा चाहिँ भने विवाह भनेको दुई पक्ष, केटा र केटी बिचको आपसी समझदारीले अगाडि बढ्ने कुरा हो होइन।
हजुर,
कतिपय अवस्थामा दुईजना पक्ष बिचमै चाहिँ उनीहरूको कुरै मिलेन, झगडै भयो होइन, हामी बस्नै नसक्ने भयौँ भन्ने अवस्था आएको अवस्थामा त छुट्टिनु त्यो सामान्य नै स्वाभाविक नै भयो।
स्वाभाविक हो।
पछिल्लोचोटि आउँदाखेरिको चाहिँ अवस्थामा 95% चाहिँ यो तपाईँको विवाह भनेको जसले डिभोर्समा चाहिँ परिणत भएको अवस्था भनेको हाम्रो नेपालको कन्टेक्समा लभ म्यारेज चाहिँ देखिएको छ बढी मात्रामा।
हजुर, बढी।
कि यसमा मैले के पनि पाएँ भने मैले वकालत गर्दै जाँदाखेरि अब आफूले बुझ्दै जाँदाखेरि के किसिमले पनि त्यो भएको हो रहेछ भन्दाखेरि, जस्तो कि केटा केटीले पहिला सुरु उहाँले लभ गर्ने बेलामा एक अर्काले म यो फलाना व्यक्ति, म यो पोस्टको मान्छे, म यस्तो यस्तो भनेर उसले मैले ढाँटेर गरिरहेको हुन्छ क्या।
ढाँटेर गरिरहेको
उसलाई मलाई मन परेको छ, उसलाई बिहा गर्नुपर्ने छ, मसँग आकर्षित गर्नु छ र मैले दुई चारवटा चाहिँ के गरिरहेको हुन्छु त भन्दाखेरि नभएको पनि भनौँ न कुरा भनिरहेको हुन्छ।
कुराहरू भनिरहेको हुन्छ,
अनि त्यो अवस्थामा जब दुईजना बिचको विवाह हुन्छ नि, विवाह पश्चात उसले छर्लङ्ग हुन्छ र आफूले जुन एक्सपेक्टेसन हुन्छ त्यो एक्सपेक्टेसन मिट नभएको अवस्थामा चाहिँ त्यो चाहिँ के गर्छ हुने हो त अन्तिम भने चाहिँ यो किसिमको डिभोर्सको अवस्था चाहिँ अहिले चाहिँ भयावह छ।
ती कुराहरू त छर्लङ्ग हुन्छन्।
जस्तै 19-20 वर्षमा लभ गर्छन् र विवाह गर्छन् अनि 21-22 वर्षमा चाहिँ अहिले डिभोर्स भएको अवस्था यस्तो भने चाहिँ भयावह अवस्था आएको छ।
जस्तै विवाहेतर सम्बन्धहरू पनि धेरै बढेका छन्, त्यस्ता केसहरू पनि धेरै देख्नुभयो होला यहाँ।
धेरै छन्, धेरै छन्। अहिले मेन भनेको ती नै आपसी एक्सपेक्टेसनै मिट नभएरै भएको अवस्था हो यो।
अब यी कुराहरूलाई चाहिँ हामीले घटाउनको लागि र समाज रूपान्तरण गराउनको लागि र यस्ता घटनाहरू नहुन् भन्नको लागि पनि त तपाईँ अधिवक्ताहरू, न्यायालय सबैको आफआफ्नो क्षेत्र छ, हात छ होइन। अब तपाईँहरूको चाहिँ कस्तो किसिमको हात हुन्छ कि अब यस्ता घटनाहरू नघटुन् है, हामी पनि यही समाजको मान्छे हो होइन भनेर कसरी तपाईँहरूलाई समाजलाई चाहिँ प्रशिक्षित गर्नुहुन्छ?
यसको त मेन भनेको कानुन भनेको एउटा पाटो हो, मेन कानुन बुझ्नु पर्यो।
मेन त कानुन बुझ्नु पर्यो।
त्यो पनि अर्को पाटो हो। अर्को पाटो भनेको जुन सोसाइटीमा हामी हुर्केर बसेका छौँ, हामीले जुन सोसाइटीबाट हुर्किँदै बढिँदै हामी अपग्रेड भएर आयौँ र अहिलेको समयमा जाँदाखेरि चाहिँ अहिलेका आउने टिनेजहरू भनेको छौँ पाश्चात्य जीवनशैलीबाट धेरै प्रभावित भएको अवस्था छ होइन।
हजुर,
त्यो चाहे बुझेर होस् नबुझेर होस् उनीहरू चाहिँ लैलैमा लागेको अवस्था छ।
लागेको छ,
त्यसले गर्दाखेरि पनि अहिले जुन किसिमको समाज थियो, हामीले कसैलाई ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने, ती पनि हामीले रेस्पेक्ट घट्दै गएको अवस्था पनि छौँ।
माया गर्ने
र त्यति हुँदा हुँदै पनि त्यो घट्दै गइरहेको छ भन्दा भन्दै तपाईँ हामी पनि हाम्रो जिम्मेवारीबाट चाहिँ पन्छिन पाइएन।
पाइँदैन हो,
हामी पनि यही सोसाइटीबाट के हुन्छ बढ्दै हुँदै गएको छ। अब हामीले चाहिँ कल्चरले घरबाट हुन्छ, साथीभाइबाट हुन्छ, समाजबाट हुन्छ, कानुनको ढोकामा पुग्नु पूर्व चाहिँ उहाँहरूलाई नै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रशिक्षित गर्नु पर्यो, राम्रो कुरालाई प्रश्रय गर्नु पर्यो, नराम्रोलाई चाहिँ अब हामीले के गर्नुपर्छ, यो किसिमको कुरा चाहिँ गर्नु हुँदैन भनेर उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, जहिले पनि अवगत गराउने होइन, राम्रो शिक्षा दिने नै एउटा राम्रो कुरा हो।
नराम्रो कुरालाई। हजुर हजुर। जस्तै एउटा समस्या के छ भने नवराजी, तल्लो तहसम्म होइन, जो जनताको तल्लो तहसम्म चाहिँ कहिलेकाहीँ कानुन नबुझेका कुराहरू होइन, कानुन त मैले जानिनँ बुझ्दिनँ भन्न त पाइएन होइन, त्यो त्यहाँसम्म चाहिँ पुर्याउनको लागि क्या अहिले जस्तै मुलुकी ऐनहरू परिवर्तन भइराखेका छन् हाम्रो संविधानको परिवर्तनसँगै होइन, अब ती कुराहरू पुर्याउनको लागि चाहिँ कसले के के भूमिका खेल्नु पर्ला?
पाइएन। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कानुन सबैले जानेको हुँदैन हो। अनि कानुन बारेमा चाहिँ जनचेतना जगाउने काम भनेको घर परिवारभित्रै कोही शिक्षित हुनुहुन्छ भने उहाँले पनि सिक्नुपर्ने जरुरी छ क्या। त्यो अनुसारले आफ्नो आउने सन्तति हुनुहुन्छ, जसले पढे लेखे हुनुहुन्छ उहाँलाई सिकाउँछ। त्यो रहँदा रहँदै पनि अहिले त हामी भनेको नेपाल भनेको सङ्घीय नेपालमा गइसकेको अवस्था छन्। त्यसले जाँदाखेरि यो हामी आउँदा ओडादेखि लिएर सङ्घहरू होइन, प्रदेशहरू लिएर धेरै हामीले चाहिँ अहिले के गरेका छौँ त, धेरै ठाउँमा फैलिएर बसिरहेका छौँ क्या। भनेको मतलब भनेको त्यो एकात्मक नभएर अहिले चाहिँ हामी के गर्छ, सङ्घीयमा जाँदाखेरि चाहिँ यसको पहुँच भनेको हामीले ओडादेखि नै प्रदेश जहाँसम्म पनि रहेको अवस्था छ होइन। त्यहीँबाट एउटा टोल समाज गाउँमा जसरी हुन्छ, जसले सकिन्छ आफ्नो तरिकाले चाहिँ होइन बुझाउने एउटा प्रयास गर्नुपर्ने अवस्था छ। त्यसको साथसाथै विद्यालय तहमा शिक्षकहरूले विद्यार्थीहरूलाई कानुनको बारेमा सिकाउनु पर्ने। अनि त्यस्तै अहिले त भर्खर 11-12तिर पनि हाम्रो चाहिँ एउटा कानुनको विषय भनेर राखिएकै अवस्था पनि छ। शिक्षादेखि विद्यालयदेखि
पाठ्यक्रममा
पनि त्यसलाई चाहिँ कानुनको बारेमा चाहिँ भरपुर जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ। हुन्छ नवराजजी, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, यो मलाई बोलाउनु भयो र मेरो दुई चार कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आज हामीले अधिवक्ता नवराज सुवेदीसँग कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी अङ्कमा फेरि भेट्ने बाचा गर्छु। तपाईँको जय होस्।